देशैभरि मिटर रिडिङ गर्न नसक्ने अवस्थामा छौँ। रिमोटली हामी लाइन काट्न पनि सक्छौँ, बिलिङ पनि गर्न सक्ने भयो।
गएको आर्थिक वर्ष हामी 11 अर्ब मुनाफा आर्जन गरेका छौँ विद्युत प्राधिकरणमा। र नेपालको इतिहासमा, विद्युत प्राधिकरण इतिहासमा पहिलो पटक हामीले विद्युत महसुल घटाएका छौँ। यस पटक हामी छिट्टै पूर्ण रूपले विद्युतमा आत्मनिर्भर बन्दैछौँ। झन्डै 5 महिनादेखि कसैले भाषण पनि गरेका छैन, उद्घाटन पनि गरेका छैनन्। यहाँ कैँची समाज नै बिर्सेला जस्तो भइसक्यो।
मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वडा कार्यालय बुढानीलकण्ठ नगरपालिकाभित्रको र वडा नगरपालिकाको मेयर साहब र वडाका वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यू, जसले आज यो कार्यक्रमलाई यो प्राङ्गणमा सफलतापूर्वक गर्नलाई यो जुन सहमति दिनुभयो, कार्यक्रम आयोजना गरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो मेसेजको रूपमा एकदमै महत्त्वपूर्ण छ। यो स्मार्ट मिटर अघि मेयर साहबले भनिसक्नु भएको छ, सिङ्गल फेज स्मार्ट मिटर हामीले पहिलोचोटि नेपालमा अब हामी देशैभरि गर्नको लागि यहाँबाट इनिसिएसन गरेका छौँ। थ्री फेज मिटरहरू हामीले धेरै स्मार्ट बनाइसकेका छौँ, तर सिङ्गल फेज घर घरको सिङ्गल फेजलाई पनि हामीले स्मार्ट बनाउने काम आजबाट सुरु भएको छ। अब 1 लाख मिटर केही समयपछि नै हामी जडान हुने चरणमा छ र अर्को 4 लाख मिटर, 4-5 लाख मिटर भए यो काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुरको सबै घर घरमा चाहिँ स्मार्ट बनाउन सकिनेछ। त्यो कार्यक्रम अगाडि बढिसकेको छ। सेकेन्ड फेजको कार्यक्रम पनि हामी बिडिङ प्रोसेसमा गइ नै सकेको छ र देशैभरिको लागि पनि प्रोसेस अगाडि बढेको छ। र थ्री फेज त हामीले करिब करिब 100% हामी एक वर्षभित्र, 5-6 महिनादेखि एक वर्षभित्र 100% गर्ने चरणमा छौँ। अब यसले धेरै फाइदा ग्राहकलाई पनि छ। ग्राहकले चाहिँ आफ्नो मिटर चाहिँ यसलाई प्रिपेड गर्न पनि सकिने प्रोभिजन छ। प्रिपेड र पोस्टपेड दुइटै अप्सन यसमा छ, सबै अप्सन छ। र यसमा अब आगामी दिनमा बर्खायाममा हाम्रो विद्युत बढी भयो भने हामीले बर्खाको विद्युतको चाहिँ प्राइस अलिकति महसुल कम गरौँ भन्दा पनि र बेलुका बिहान दिउँसो हरेक घन्टाको पनि हामीले महसुल चेन्ज गरेर यहाँ सेट गर्न मिल्ने प्रोभिजन भएको हुनाले यो एकदमै स्मार्ट छ। यसले चाहिँ हाम्रो महसुललाई पनि हामीले फरक फरक समयको महसुल पनि चाहिँ निर्धारण गरेर सेट गर्न मिल्ने र सिजनल टेरिफ पनि राख्न मिल्ने हुनाले यसले धेरै नै चाहिँ राम्रो चाहिँ गर्छ। र ग्राहकलाई पनि यहाँ घर घरमा, ग्राहकको घर घरमा मिटर रिडर आउनुपर्ने बाध्यतालाई पनि अन्त्य गर्छ। अनलाइन हामीले यसको बिलिङ गर्छौँ, मिटरिङको लागि घर घर आउनु पर्दैन। र हाम्रो विद्युत प्राधिकरणको लागि पनि यो चुहावटको हिसाबले पनि धेरै नै फाइदा छ। र मिटर रिडरहरू करिब करिब 25 लाख 2500 मिटर, 2500 मिटर रिडरहरू विद्युत प्राधिकरणले देशभरि चाहिँ खटाउनु पर्ने अवस्थाको अन्त्य भयो भने त्यसको चाहिँ कस्ट पनि धेरै सेभिङ हुन्छ। प्राधिकरणको लागि पनि धेरै सजिलो छ। र यस्तै यो पेन्डामिक जुन कोरोनाको अवस्थामा पनि हामीले यो चाहिँ मिटर सबैतिर भएको भए यो मिटर रिडिङको समस्या अहिले पनि हामीलाई हुँदैन थियो। अहिले हामी एकदमै समस्यामा छौँ, देशैभरि मिटर रिडिङ गर्न नसक्ने अवस्थामा छौँ। त्यो अनलाइन मिटर रिडिङ हुँदाखेरि हामीलाई धेरै नै सहज हुने थियो। यो कार्यक्रम करिब करिब पहिलो फेजको कार्यक्रम 1 लाख मिटर भने पनि करिब यो त्यसै यो काठमाडौँ उपत्यकालाई भ्याउने गरी कम्युनिकेसन सिस्टम चाहिँ सेटअप हुन्छ यसबाट। हरेक ठाउँमा चाहिँ डिसियु भन्छ, डिस्ट्रिब्युसन कन्ट्रोल चाहिँ सेन्टरहरूमा चाहिँ ठाउँ ठाउँमा हुन्छ। र यसले गर्दाखेरि मिटर मात्रै थप्दै जाँदाखेरि यो चाहिँ अरू कस्ट पनि कम हुँदै जान्छ। त्यो भएको हुनाले कम्युनिकेसन सिस्टम यसको एकदमै महत्त्वपूर्ण छ। टु वे कम्युनिकेसन हुनुपर्छ। यहाँबाट रिमोटली हामी लाइन काट्न पनि सक्छौँ, अब रिमोटली अब बिलिङ पनि गर्न सक्ने भयौँ र प्रिपेडको अप्सन राख्यौँ भने प्रिपेड पनि गर्न सक्ने हुनाले ग्राहकलाई पनि सुविधा हुने भयो। त्यसले गर्दाखेरि यो धेरै नै सुविधाजनक हुनेछ र आगामी दिनमा हामी देशैभरि यसको क्याम्पेन अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता जारी गर्दै म बिदा हुन्छु। धन्यवाद।
नेपाल विद्युत प्राधिकरण जसले नेपालमा प्रतिष्ठानहरू नाफामा जान सक्छ, जनसेवा गर्दै सरकारको लागि बोझ होइन, आफै पनि कमाएर खान सक्ने, त्यति मात्र होइन कि नाफा पनि गर्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ। यसको कार्यकारी निर्देशक लगायत सम्पूर्ण साथीहरूलाई यस अभियानको लागि र समग्र प्राधिकरणको सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। निश्चय पनि हामी समृद्धिको कुरो गरेका छौँ, सुखी नेपालीको कुरो गरेका छौँ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेको समग्र क्षेत्रमा आधुनिकीकरण हो र शासन प्रणालीमा चुस्तता हो। यस क्रममा हामीले विद्युत प्राधिकरणले विभिन्न क्षेत्रहरूमा आधुनिकतातिर गएको छ। यस क्रममा स्मार्ट मिटर चाहिँ एउटा चाहिँ कोशेढुंगा जस्तै भएको छ। काठमाडौँ उपत्यका पहिलो चरणको यो कार्यक्रम हो। हामी काठमाडौँ उपत्यका र देशैभरि स्मार्ट मिटर सिस्टममा हामी जाँदैछौँ, जसबाट अघि सचिवजीले एमडी साहबले बताइसक्नु भएको छ, घरै बसेर हामीले अथवा अफिसमै बसेर ग्राहकको चाहिँ लाइनको डिमान्ड सप्लाई सबै व्यवस्थित गर्न सक्छौँ एकातिर। अर्कोतिर हामी अफिसमै बसेर हामीले चाहिँ मिटर अध्ययन गर्न सक्छौँ या रिड गर्न सक्छौँ। त्यसै गरी घरमै बसेर चाहिँ ग्राहकले पनि आफ्नो विद्युत उपयोगको चाहिँ पैसा तिर्न सक्छ, या अझ पहिले नै हामी जसरी मोबाइल सिस्टमहरू प्रयोग गर्छौँ त्यो रूपमा चाहिँ प्रिपेड सिस्टममा पनि प्रयोग गर्न सक्छ। अहिले जस्तो पेनाल्टीका कुरा ढिलो भयो कि छिटो भयो कि कहिले तिर्ने होला केही टेन्सन लिइराख्नु पर्ने हुँदैन। त्यसरी बिस्तारै हामी हाम्रो प्रणालीलाई आधुनिक बनाउँदै लगेका छौँ। यस अर्थमा हामी हालसालै सम्माननीय प्रधानमन्त्रीबाट केही समय अगाडि हाम्रो यो वितरण प्रणालीलाई पनि अन्डरग्राउन्ड गर्ने काम सुरु गरिसकेका छौँ। काठमाडौँको पहिलो फेज, त्यसपछि ललितपुर र भक्तपुरमा पूर्ण रूपले उपत्यकाभरि नै भूमिगत तार बिछ्याउने वितरण प्रणालीको जो प्रणाली हो हामी सुरु गरेका छौँ। यसबाट हामी यता मिटर मात्रै स्मार्ट हुने होइन कि हाम्रो होल सहर नै सुन्दर देखिने ढङ्गले हाम्रो वितरण प्रणाली पनि अगाडि बढाइसकेका छौँ। त्यसलाई पोखरा, भरतपुर लगायतका अरू सहरहरूमा पनि विस्तार गर्ने गरी अध्ययनहरू अगाडि बढेको छ। यसरी नै मैले यस ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्व लिइराख्दा र म आफैले विद्युत प्राधिकरणको अध्यक्षता गरिराख्दा गत वर्ष हाम्रा संस्थानहरू करिब 4 दर्जन हाम्रा संस्थानहरू छन्। त्यो संस्थानहरूमा हामी 1 नम्बरको संस्थान हुन्छ भनेका थियौँ। मैले त्यसरी घोषणै गरेको थिएँ र अघिल्लो वर्ष 8 अर्ब नाफा गऱ्यौँ। गत वर्ष हामीले दोस्रो अघिल्लो वर्ष चाहिँ हामीले 10 अर्ब नाफा गऱ्यौँ र गएको आर्थिक वर्ष हामी 11 अर्ब मुनाफा आर्जन गरेका छौँ विद्युत प्राधिकरणमा। र नेपालको इतिहासमा विद्युत प्राधिकरण इतिहासमा पहिलो पटक हामीले विद्युत महसुल घटाएका छौँ। यस पटक विद्युत नियमन आयोग मार्फत हामीले जो सिफारिस गर्यौँ नियमन आयोगले घटाएको छ र पहिलो पटक जहिले पनि विद्युतको चाहिँ महसुल बढ्ने, आन्दोलन हुने, गुनासो हुने हुन्थ्यो, यसपटक हामीले घटाएका छौँ र यो सफलता सरकारले हासिल गरेको छ, मन्त्रालयले हासिल गरेको छ, प्राधिकरणले हासिल गरेको छ र लगातार 2 वर्ष हामी 1 नम्बरको संस्था मुनाफा आर्जन गर्नेमा पनि, काम राम्रो गर्नेमा पनि संस्थाको रूपमा हामीले विद्युत प्राधिकरणलाई स्थापित गरेका छौँ। यो आफैमा उपलब्धि हो र यस अर्थमा काम गर्यो भने सकिन्छ, केही परिवर्तन सम्भव छ र हामी आफूले आफ्नो ठाउँ जो जहाँ छौँ इमान्दार प्रयत्न गऱ्यौँ भने सम्भव छ भन्ने कुरो यसले पनि देखाएको छ। त्यसैले मैले धेरै समय नलिकन म के बताउन चाहन्छु भने जलस्रोतको धनी देश छौँ, जलविद्युतको हाम्रो चाहिँ असाध्य सम्भाव्यता छ। 83,000 मेगावाटको सम्भावना हामीले देख्छौँ। त्यसमध्ये कम्तीमा पनि आर्थिक र प्राविधिक रूपले 42-43 हजार मेगावाट विद्युत हामी उत्पादन गर्न सक्छौँ। भारत, बङ्गलादेश लगायतका यो छिमेकमा जति पनि चाहिँ ऊर्जाको, त्यसमा पनि स्वच्छ ऊर्जाको जलविद्युत जस्तो चाहिँ क्लिन इनर्जीको चाहिँ डिमान्ड छ। हामी आफ्नो आवश्यकता त पुरा गर्छौँ, यो क्षेत्रभरिको लागि एउटा पावर हाउसको रूपमा अथवा ब्याट्री स्टोरेजको रूपमा हामी काम गर्न सक्ने एउटा महत्त्वाकांक्षा, त्यो सङ्कल्प लिएर काम गरिरहेका छौँ। अहिले पनि रातको समयमा हामीले कम्तीमा पनि 40 मेगावाट नत्र 80 मेगावाटसम्म हामी भारतमा निर्यात गरिरहेका छौँ, त्यो अवस्थामा पुगेका छौँ। र हामी छिट्टै पूर्ण रूपले हामी विद्युतमा आत्मनिर्भर बन्दैछौँ। र यो अहिलेको सरकारको सङ्कल्प समृद्धिको सङ्कल्प छ, विकासको सङ्कल्प छ। यो हामी हाम्रो आफ्नो सेक्टर मार्फत, खास गरी ऊर्जाको क्षेत्र मार्फत पनि हामी त्यो पुरा गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। यही रूपले हामी एउटा राष्ट्रिय सङ्कल्प लिएर काम गऱ्यौँ भने सम्भव छ हामी देश रूपान्तरण गर्न, बदल्न, विकास गर्न, मान्छेका या चाहिँ हाम्रा जनताका चाहिँ भावना अनुसार जनताका कार्यशैली पनि बदल्न, समग्र जीवन नै बदल्न सम्भव छ भन्ने हाम्रो उच्च आकाङ्क्षा छ। यही अनुसार हामी काम गरौँ। र म यहाँ अहिले सबै साथीहरूको भाषण सुन्दा यो कोरोना सङ्क्रमण छ, अरू छ, विश्वभरि आर्थिक रूपले हामी चाहिँ अप्ठ्यारोमा छौँ। विश्वको 18 देशहरू छन्, आइएमएफको रिपोर्ट अनुसार 18 देश जसको ग्रोथ रेट वृद्धि दर जिरो माइनस छैन, हामी प्लसमा भएका देशहरू मध्ये पर्छौँ। तैपनि पछिल्लो समय सङ्क्रमण बढेर गएको छ। यो सङ्क्रमणकै बिचबाट पनि फेरि हामीले आफूलाई अभ्यास गर्ने कि चाहिँ अब स्वास्थ्य सुरक्षा अपनाउँदै फेरि विकासका काम, सबै निर्माण काम, जनसेवाका काम र जनताले आफ्नो जीवन चलाउनु पर्ने अवस्था छ। यो यही रूपमा चाहिँ फेरि हामीले काम गर्नुपर्ने पनि छ। अलि सानो मात्रै ग्यादरिङ गर्ने भनेर सरकारले भन्दा भन्दै फेरि हाम्रो ग्यादरिङ पनि अलिक ठुलो भएको छ। सबै साथीहरूको भाषण सुन्दा चाहिँ मलाई के भने हामी झन्डै 5 महिनादेखि कसैले भाषण पनि गरेका छैन, उद्घाटन पनि गरेका छैन, यहाँ कैँची समात्नै बिर्सेला जस्तो भइसकेका रहेछ भन्दै त्यो राम्रो कामको लागि। अनि चाहिँ मैले अस्ति त्यो सम्झेँ, म यो कैँची चलाउँदै गर्दा यो एउटा भिडियो हेरिरहेको थिएँ उसको के अरे हरिवंशको चाहिँ, यो लकडाउनमा बस्दा बस्दै हामीले सबै आफ्नो दैनिक व्यवहार बिर्सिसक्यौँ, बाहिर निस्किनु पनि बिर्स्यौँ भन्ने क्रममा तपाईँहरूलाई पाइन्ट लाउनु बिर्सिनु होला भनेर पाइन्ट लाउने तरिका सिकाउँदै हुनुहुन्थ्यो उहाँले चाहिँ। कि यो पाइन्ट यो दुईवटा प्वाल हुन्छ, यो पहिले पटक के अरे एकैसाथ खुट्टा छिराउने होइन, पालै पालो छिराउनु पर्छ, यसरी लाउने भनेर सिकाइराख्नु भएको। त्यसैले हामी त्यो काम चाहिँ नबिर्स्यौँ। मैले भन्न खोजेको चाहिँ लकडाउनमा पनि अथवा अहिले त लकडाउन त छैन, यो अप्ठ्यारो अवस्थामा पनि यहीसँग हामी अभ्यस्त हुँदै सबै सुरक्षा अपनाउँदै भाषण पनि गर्नेछ, उद्घाटन पनि गर्नेछ, काम पनि गर्नेछ, प्रशासनिक काम गर्नु छ। फ्रन्ट लाइनमा बसेका साथीहरूले केही जोखिम छ कि हाम्रो विराटनगरको एउटा इटहरी के अरे पर रङ्गेली शाखामा एउटै शाखामा 29 जना साथीहरू सङ्क्रमित हुँदा पनि फ्रन्ट लाइनमा बसेर जनतालाई, ग्राहकलाई सेवा दिनेमा कमी गर्नु भएको छैन। त्यसै हामी कुनै कमी हुँदैन, आफ्नो स्वास्थ्य जोखिम हुन्छ थाहा पाउँदा पाउँदै पनि हाम्रो डक्टरहरू होला, हाम्रा फ्रन्ट लाइनका चाहिँ विद्युत सेवामा काम गर्नेहरू या सुरक्षामा काम गर्ने प्रहरी लगायतका साथीहरू या अरू निजामती होला, फ्रन्ट लाइनमा बसेर हामी सेवा दिइरहेका छौँ। यो नै हाम्रो कर्तव्य पनि हो र हामी यो यसरी नै हामी सेवा दिइरहेका छौँ। यो अप्ठ्यारो अवस्थामा पनि कुनै पनि हामी कम्प्लेन आउन नदिएर प्राधिकरणले काम गरिरहेको छ, सरकारले काम गरिरहेको छ, मन्त्रालयले अप्ठ्यारो अवस्थामा पनि विद्युत आयोजना या अन्य आयोजना कामहरूलाई सुचारू गर्न सबै प्रकारको समन्वय पनि गर्दै आएको छ। आगामी दिन पनि गर्छौँ। फेरि पनि मेयर साहब, वडा अध्यक्षलाई, सबै साथीहरू, त्यसै गरी यता प्राधिकरणका सबै टिम, एडिबी जसले चाहिँ हामीलाई ऋण सहयोग लगायतका अन्य सहयोगहरू गर्नुभएको छ, यो निर्माण व्यवसायलाई सबै साथीहरू, मिडियाकर्मी सबै साथीहरूलाई यो जोखिमको अवस्थामा पनि यसरी हाम्रो हौसला वृद्धि गर्नलाई सहभागी हुनुभयो। म मन्त्रालयकै तर्फबाट, आफ्नो तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।